दर्शक महानुभाव, यति बेला म भैरहवामा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको छु। अब यो विमानस्थलबाट अबको केही महिनाभित्रमा नै यहाँबाट जहाज उड्ने तयारी गरिएको छ र लगभग लगभग निर्माण कार्य अन्तिम चरणमा पनि पुगिसकेको छ। अहिलेसम्ममा आयोजना प्रमुखले बताएअनुसार 97% काम सम्पन्न भइसकेको अवस्था रहेको छ र अबको 3-4 महिनामा यहाँ परीक्षण उडान हुनेछ। त्यसपछि नियमित उडानको लागि यो विमानस्थल तयार भएको मानिनेछ। एडिबीको लगानीमा सन् 2014 को डिसेम्बरबाट निर्माण सुरु भएको विमानस्थलको अहिले काम अन्तिम चरणमा आइसकेको छ र विमानस्थलबाट अब उडानको तयारी पनि हुँदैछ। आजको भिडियोमा हामीले यसै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख प्रवेश अधिकारीसँग कुराकानी गर्दै यहाँ कसरी काम भइरहेको छ भनेर आज हामी तपाईँलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
अहिले यो आयोजना अन्तर्गत मुख्य भौतिक संरचना जस्तै धावन मार्ग, ट्याक्सीवे, त्यस्तै गरेर टर्मिनल बिल्डिङहरू, जहाज पार्किङ क्षेत्र लगायतका अन्य भौतिक पूर्वाधारहरू सम्पन्न भइसकेको अवस्था छ। मुख्यतया पछिल्लो पटक जुन कोभिड सङ्क्रमणको कारणले गर्दा जुन विदेशबाट केही दक्ष प्राविधिक जनशक्ति र क्यालिब्रेसन फ्लाइटको लागि विशेष किसिमको जहाज ल्याउने विषयमा चाहिँ अलिकति यकिन हुन नसकेको कारणले गर्दाखेरि चाहिँ थोरै आयोजनाको समय चाहिँ बढी लागेको देखिन्छ। यद्यपि पछिल्लो पटक हामीले जसरी यो बीचमा पहिलो पटक जति बेला सङ्क्रमण सुरु भयो त्यसपछि बीचमा सङ्क्रमण घट्दै जाँदाखेरि हामीले चाहिँ केही विदेशी दक्ष प्राविधिक जनशक्तिहरू ल्याएर केही महत्त्वपूर्ण उपकरण जडानको कामहरू अगाडि बढायौँ। क्यालिब्रेसन फ्लाइट भइसकेपछि अब भनौँ न, अब हामीले के चाहिँ भन्न सक्ने अवस्था हुनसक्छ भन्दा यो अब यति नै मितिमा गर्ने भन्ने विषयहरू यो आयोजना लेभलभन्दा पनि यो अलिकति म्यानेजमेन्ट लेभलको कुरा हो होइन। हामी इम्प्लिमेन्टेसन युनिटमा बसेर यो अलिकति यो क्वेसन सान्दर्भिक चाहिँ नहोला भन्ने मलाई लाग्छ। यद्यपि एउटा क्यालिब्रेसन फ्लाइट भइसकेपछि एउटा जहाजको टिकट सेल गर्नको लागि करिब करिब 3 महिना अगाडिबाट, 3 देखि 4 महिना अगाडिबाट चाहिँ इन्टरनेसनल फ्लाइट हुने टिकटहरू सेल गर्ने चाहिँ टिकटहरू खुल्छ होइन। त्यसले गर्दा करिब करिब रेगुलर सेड्युल फ्लाइटको लागि चाहिँ 3 महिनाभन्दा बढीकै समय लाग्छ जस्तो लाग्छ मलाई। किन भन्दा टिकट सेल भएन भने इन्टरनेसनल फ्लाइटहरू आउने भन्ने कुरा हुँदैन। टिकट सेल हुनको लागि केही समय उहाँहरूले अग्रिम टिकट चाहिँ ओपन गर्नुपर्ने हुन्छ होइन। यो सबै कुराहरू हेर्दाखेरि 3 महिनाभन्दा बढी नै लाग्न सक्छ
यो क्यालिब्रेसन फ्लाइट कहिलेसम्म चाहिँ हुन्छ होला?
होइन। हामीले अहिले प्रयास गरेको भनेको सेप्टेम्बरमा, हामीले अहिले पछिल्लो पटक चाहिँ सल्लाह गरेको भनेको सेप्टेम्बरसम्म चाहिँ ल्याउन सकिन्छ कि भनेर कुरा भएको छ होइन। त अब यो विषयमा चाहिँ ठ्याक्क मिति तय भइ नसकेको कारणले गर्दा, विभिन्न समस्याहरूको कारणले गर्दाखेरि चाहिँ अहिले ठ्याक्क भन्न सक्ने अवस्था चाहिँ छैन। चाहिँ भनौँ न कमर्सियल फ्लाइटको लागि हामी रेडी छौँ भन्नको लागि टेस्ट फ्लाइट गर्नुपर्ने हुन्छ र टेस्ट फ्लाइट सम्पन्न भइसकेपछि चाहिँ अनि बल्ल कमर्सियल फ्लाइटहरू सुरु हुने भन्ने हो।
हजुर, अब यो पहिलो चरणको यो फ्लाइट कहिलेदेखि सुरु हुन्छ, त्यसको सम्भावना के छ, अहिलेसम्म प्रयास के भइरहेको छ अहिले?
अब यसमा मैले अघि नै भनिसकेँ, एउटा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न गर्नको लागि मुख्यतया त्यसमा आवश्यक पर्ने पूर्वाधारहरू जडान भइसक्नुपर्छ। त्यो कुरा पहिले नै सकिसकेको अवस्था छ। यद्यपि ती जडान गरेका जुन उपकरणहरूको चाहिँ त्यसको टेस्ट गर्नुपर्ने, त्यसलाई हामी चाहिँ क्यालिब्रेसन भन्छौँ। क्यालिब्रेसन गर्नुपर्ने कामको लागि यो जुन थाइल्यान्डबाट एरोथाई कम्पनी जुन चाहिँ थाईको हाम्रो कन्ट्र्याक्टर हो, ऊबाट चाहिँ जुन विशेष जहाज ल्याउने प्रक्रियाको लागि हामीले कोअर्डिनेसन गरिरहेको अवस्था हो। यद्यपि आजको मितिसम्म पनि थाई गभर्मेन्टले आफ्ना प्राविधिकहरूलाई विदेश आवत जावतको लागि बन्देज गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यसको लागि केन्द्रबाट, मन्त्रालयबाट र विभिन्न तहबाट चाहिँ हामीले थाई गभर्मेन्टसँग पनि विभिन्न चरणमा छलफलहरू अगाडि बढाएको अवस्था हो। साइट भिजिट हुँदाखेरि थाई एम्बेसडरलाई पनि हामीले यो विषयमा विशेष अनुरोध गरेको थियौँ र मन्त्रालयमा विभागमा पनि यो विषयमा छलफल भएको, कूटनीतिक पहल भएको भन्ने खालको कुराहरू बुझिएको छ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ जुन एउटा प्रोटोकल, कोभिड प्रोटोकलको कारणले गर्दा उहाँहरूलाई जुन विदेश जान चाहिँ आफ्नो गभर्मेन्टले जुन बन्देज लगाइरहेछ, त्यसको कारणले गर्दा जुन क्यालिब्रेसन फ्लाइटको लागि ठ्याक्क मिति तय भइसकेको अवस्था भने छैन। यद्यपि त्यो बाहेक जुन ICB 1 तिरको मेजर कन्ट्र्याक्टर जुन चिनिया कन्ट्र्याक्टर छ, त्यो कन्ट्र्याक्टरको काम पनि ह्यान्डओभर गर्नको लागि क्यालिब्रेसन फ्लाइट जरुरी भएको र केही टर्मिनल बिल्डिङको कमिसनिङको लागि चाहिँ विदेशबाट दक्ष प्राविधिक जनशक्ति आउनुपर्ने कारणले गर्दा उपकरण जडानपछि बाँकी हुने फिनिसिङका कामहरू, जुन काम चाहिँ उपकरण जडान भइसकेपछि मात्रै फाइनल फिनिसिङको काम हुने भएकोले त्यो खालको कामको लागि अलिकति समय लागेको अवस्था हो। यद्यपि हामी मेजर पूर्वाधारतर्फका कामहरू सम्पन्न भइसकेको अवस्था छ।
के अब यो सन् 2021 को अन्तिम समयमा यहाँबाट अब विमानहरू उड्न थाल्छ?
होइन, यसमा अब कोभिड सङ्क्रमण नभएको भए यहाँहरूले भने जस्तै हामी अहिलेसम्म सम्भवतः अन्य कुराले असर नगरेको भए हामीले अहिलेसम्म चाहिँ सेड्युल फ्लाइटहरू गर्न सक्ने अवस्थामा हामी पुग्न सक्थ्यौँ। यद्यपि पछिल्लो पटक जुन चाहिँ क्यालिब्रेसन फ्लाइटको लागि मिति तय नभइसकेको कारणले गर्दा र विभिन्न चरणमा यसको पहलहरू भइरहेको कारणले गर्दाखेरि चाहिँ जुन मितिमा चाहिँ हामीले भनौँ न क्यालिब्रेसन फ्लाइटको लागि हामीले डेट फाइनल गर्न सक्छौँ, त्यो डेटबाट मात्रै हामीले चाहिँ ठ्याक्कै यति समयमा चाहिँ हामीले नियमित रूपमा अथवा चाहिँ भनौँ न एयरपोर्ट चाहिँ अन्तर्राष्ट्रिय उडानको लागि योग्य हुन्छ भनेर घोषणा गर्न सक्ने अवस्था रहन्छ।
हजुर, अब यो सन् 2015बाट नै सुरु भएको यो होइन आयोजना पटक पटक म्याद पनि थप्दै आइएको छ, खास यो थप्नुको कारण?
होइन, यसमा सबैलाई थाहा भएकै कुरा हो। जति बेला हामीले भनौँ न सुरुवाती समयमा जुन चाहिँ मुख्य निर्माण कम्पनी र सहायक कम्पनीको बिचको जुन किसिमको विवाद देखियो त्यो एउटा सुरुवाती समयको मुख्य कारण थियो। त्यसपछि विभिन्न समयमा भएका जुन आन्दोलनहरू, नाकाबन्दीका कारणहरू, भूकम्प हुँदै अन्य विभिन्न समयका चुनावहरू लगायत विभिन्न समस्याहरू, नदीजन्य निर्माण सामग्रीका प्रब्लमहरू हामीले फेस गर्दै आयौँ। यद्यपि पछिल्लो पटक जुन हामीले चाहिँ उपकरण जडानका कामहरू अगाडि बढाउनु पर्ने र सबैभन्दा बढी विदेशी दक्ष प्राविधिक जनशक्तिहरू विभिन्न भनौँ न विभिन्न लेभलका विदेशी दक्ष प्राविधिक जनशक्तिहरू आउने जाने जुन चाहिँ आवतजावत हुनुपर्ने र म्याक्सिमम हुनुपर्ने समयमा चाहिँ कोभिड सङ्क्रमणको कारणले गर्दा जुन दक्ष प्राविधिक जनशक्तिहरू आउन सक्नु भएन होइन, त्यसले गर्दाखेरि हामीले चाहिँ आयोजनाको समय चाहिँ लम्बिएको अवश्य हो। तर के छ भन्दा सामान्यतया जुन तरिकाले सुरुवाती समयमा निर्माणले जुन किसिमको एउटा अलिकति गति लिन नसकेको अवस्था थियो, कोभिड सङ्क्रमण र त्योसम्म आइपुग्दाखेरि त्यसपछिको समयमा जुन हामीले चाहिँ जुन किसिमको एउटा भनौँ न आयोजनाको एउटा चाहिँ प्रोग्रेस गर्न सक्ने अवस्थामा हामी आयौँ। त्यसले गर्दा अहिले अब के भन्न सकिन्छ भन्दा विमानस्थल अब एकदमै ब्रेक थ्रुको करिब करिब अन्तिम चरणमा छ होइन। विभिन्न समस्याहरू यो चाहिँ अब विभिन्न समयमा मिडियाहरूमा आएको कुराहरू पनि हो, सबैलाई स्पष्ट नै छ। त्यसले गर्दा हाम्रो तरिकाबाट आयोजनाको लेभलबाट र सिभिल एभिएसनको तर्फबाट गर्नुपर्ने हाम्रा प्रयासहरू हाम्रा जारी छन् र सकेसम्म हामीले विमानस्थल छिटो सम्पन्न गरेर उडान योग्य बनाउनुपर्छ भन्ने तरिकाले टोटल टिम लागिरहेको अवस्था छ।
हजुर, अब यो समय बढ्दै जाँदाखेरिमा यसको होइन बजेट पनि लम्बिँदै गएको छ, कति जति अहिलेसम्म सम्भावना छ यसमा?
होइन, यसमा यस्तो छ, अब हामीले जे जति म्याद थपका कामहरू अगाडि बढाएका छौँ त्यसमा हामीले चाहिँ नन कम्पन्सेबल भनौँ न टाइम एक्सटेन्सन गरिरहेका छौँ। त्यो भनेको के हो भन्दा हामीले चाहिँ थप चाहिँ आर्थिक व्ययभार नपर्ने गरेर मात्रै हामीले चाहिँ म्याद थपहरू गरिरहेछौँ। यद्यपि ढिलो आयोजना सम्पन्न हुनु पनि एक किसिमको चाहिँ राज्यको लागि लस नै हो होइन। तर राज्यसँग के हुन्छ भन्दा मात्र दुईवटा अप्सन हुन्छ, आइदर यो कन्ट्र्याक्टरलाई चाहिँ हटाउने अथवा यही कन्ट्र्याक्टरबाट निर्माण कार्य सम्पन्न गर्ने। त्यसमा चाहिँ अब आयोजनाको हिसाबले राज्यको हिसाबले हेर्दाखेरि के हुन्छ भन्दा त्यो दुईटामा चाहिँ राज्यलाई चाहिँ कुन फाइदा छ त होइन, त्यो कुराहरू हामीले हेर्छौँ। यसरी हेर्दाखेरि चाहिँ जुन अब हामीले विभिन्न समयमा म्याद थपहरू भए होइन, तर अहिले पछिल्लो पटक चाहिँ जुन किसिमको एउटा यही अब क्यालिब्रेसन फ्लाइट र साना कामले गर्दाखेरि थोरै समय बढी लागेको अवस्था थियो। अब यसलाई चाहिँ हामीले छिटै नै यसलाई सल्भ गर्ने भन्ने खालको कुराहरू छ।
विमानस्थलमा अब सौर्य ऊर्जा जोड्ने कुरा पनि आएको थियो होइन।
अब यसमा यस्तो छ, अब सौर्य ऊर्जाको लागि चाहिँ हामीले जग्गा उपलब्ध गराउने भन्ने विषयहरू हो। मलाई जानकारीमा आएसम्म हामीसँग एभिएसन पर्पजको लागि उपयुक्त नहुने जग्गाहरूमा चाहिँ सोलर ऊर्जाहरू चाहिँ जडान गर्ने भन्ने खालको कुराहरू हो। तर यसको लागि चाहिँ हामीसँग भएको विभिन्न चरणमा छलफल भएको चाहिँ मलाई जानकारी छ। सम्भवतः यो विषयमा मलाई भन्दा माथि नै के भएको छ भनेर थाहा होला। तर हामीले आयोजनाको हिसाबले हेर्दाखेरि चाहिँ हामीसँग एभिएसनको लागि अथवा एयरपोर्टको लागि त्यति उपयुक्त नहुने जग्गाहरूमा सोलरको लागि, सोलर ऊर्जाको लागि हामीले कामहरू अगाडि बढायो भने यो राज्यको लागि पनि फाइदाको विषय हो।